मेसी र नेपालको पत्रकार ऋषि एउटै हो रे। किन हजुर भनेको मेसीले पनि देशको लागि गोल गर्न नसक्ने, पत्रकार ऋषिले पनि देशको लागि केही गर्न नसक्ने। मेसी अर्जेन्टिनाका हुन्, पत्रकार ऋषि नेपालको हुन्, त्यसै फरक। मेसी अलिकति चिसो हाँसी, पत्रकार ऋषि अलिकति बेसी, त्यसै फरक। मेसीको बार्सिलोना क्लब छ, ऋषिको रिपोर्टर्स क्लब छ, त्यसै फरक।
अब यो ऐन हरेक दिन यो कर ऐन मुलुक ऐन थुप्रै ऐन जन्माइरहेको छ यो नयाँ सरकारले। भरे भर्कै हाँस्यको यो मैले गर्छु त्यो दिपक ऋषि त्यो अर्को के के हाँस्छ यो नयाँ फेस्टिभल। अब लिने कुरै छ, अब दिने कुरा गर, राजीनामा दिनुपर्छ, लगिरहेको।
म जोगिन्दर पानवाला, शिवशङ्कर प्रसाद रिजाल, अझ लामो नाम श्री स्वयं समूह शिवशङ्कर सरलाई सुन्दरपुर चौडवा सैँतीपुर 7 को तर्फबाट कोटी कोटी नमन गर्दछु। गाई जात्रे नमन। म धेरै चिज भन्न चाहदिनँ। आज गाई जात्रा विशेष, हाम्रो गाई जात्रा विशेषलाई महागाई जात्रा बनाइदिनुहुन्छ ऋषि दाईले, उहाँलाई धेरै धेरै धन्यवाद र रिपोर्टर्स कलाका क्लबका सम्पूर्ण परिवारमा नमन गर्न चाहन्छु। र हिजो ऋषि दाईले फोन गर्नुभयो, भोलि रिपोर्टर्स क्लबमा कार्यक्रम छ, आइदिनु पर्यो, तर मलाई व्यङ्ग्य बनाएर लिएर आउनु पर्यो भनेर ऋषि दाईले भन्नुभयो। बेलुका सोचेँ मैले के व्यङ्ग्य बनाउने ऋषि दाई सम्बन्धी। सोद्धा सोध्दै सोद्धा सोध्दै झ्यासो मेरो दिमाग के आयो भने अस्ति भर्खर मात्र वर्ल्ड कप सिद्धिएको। वर्ल्ड कपमा एकजना महोदय, वर्ल्ड कपमा हाम्रो नेपालीहरूमा कोही अर्जेन्टिनाका फ्यान थिए, कोही ब्राजिलका फ्यान थिए, कोही स्पेनका थिए, कोही जर्मनका थिए। अब अर्जेन्टिनाको ज्यादै नै फ्यान हाम्रो आदरणीय दाई दिपक दाई नै हुनुहुन्थ्यो। अनि एकजना महोदयले मलाई अर्जेन्टिना र फ्रान्सको प्री क्वार्टर फाइनलको गेम हुँदै गर्दा फ्रान्सले अर्जेन्टिनालाई हराइसकेपछि एकजना महोदयले मलाई बोलाएर हिमालयन टेलिभिजनमा भने, जोगिन्दरजी हजुर, आज अर्जेन्टिनाले हार्यो, यो अर्जेन्टिनाले हार्नुको कारण मेसी हो भने। अनि उनले मलाई भने, अझ भने थपेर भने, मेसी र नेपालको पत्रकार ऋषि एउटै हो रे। किन हजुर भनेको मेसीले पनि देशको लागि गोल गर्न नसक्ने, पत्रकार ऋषिले पनि देशको लागि केही गर्न नसक्ने, यिनीहरूमा फरक छैन भन्यो। अनि मैले त्यो व्यक्तिलाई भने, ए दाजु, तपाईँको आँखामा फुलो परेको छ, तपाईँ आँखा चेकअप गराइहाल्नुहोस्। पत्रकार ऋषि र अर्जेन्टिनाको मेसीमा आकाश जमिनको फरक छ। के फरक छ? मैले भने अब मेसी अर्जेन्टिनाका हुन्, पत्रकार ऋषि नेपालको हुन्, त्यसै फरक। मेसी अलिकति चिसो हाँसी, पत्रकार ऋषि अलिकति बेसी, त्यसै फरक। मेसीको बार्सिलोना क्लब छ, ऋषिको रिपोर्टर्स क्लब छ, त्यसै फरक। मेसीको तीनवटा श्रीमती छ, ऋषिको एउटै श्रीमती छ, त्यसै फरक। मेसीले रङ्गशालामा गोल हान्छन्, पत्रकारले रङ्गशाला होइन नेताको गालामा गोल हान्छन्, त्यसै फरक। मेसी गेम भयो भने, म्याच भयो भने 90 मिनट मात्रै देखिन्छन्, त्यही पनि गेम हुन सकेन भने 30 मिनट थप्दाखेरि 2 घन्टा। ऋषि 24 घन्टामा 24 घन्टा देखिन्छन् टेलिभिजनमा, त्यसै फरक। मेसीको खेलाडी प्रेमी मात्रै दर्शक छन्, मेसीलाई खेलाडी प्रेमी दर्शकले मात्रै चिन्छन्, ऋषिलाई त प्रेमीले मात्रै होइन प्रेमिकाले पनि चिन्छन्, त्यसै फरक। भनिसकेपछि यो फरक भन्दै जाँदा भन्दै जाँदा साथी महोदय फुलुक्कै लड्नु भएछ। पछि तिनै महोदयलाई अहिले हस्पिटल छोडेर आउँदैछु म। पछि सुने कि अहिले उनलाई हार्ट एट्याक पनि भयो अरे। मेसीको कुरो सुन्दा हार्ट एट्याक भयो, ऋषिको कुरो सुने झन् के हुने रहेछ के हुने रहेछ। धन्यवाद मेसी र ऋषि दाईको। र म धेरै कुरो भन्दिनँ, मैले एउटा सानो चिज यस वर्ष मैले जोगिन्दर गाइजात्रा, जोगिन्दरको माछो माछो भ्यागुतो भन्ने गाइजात्रा निकालेको छु। युट्युबमा सर्वत्र उपलब्ध पनि छ, यसलाई प्रचार प्रसार गरेको नसम्झिदिनु होला। र मैले त्यस माछो माछो भ्यागुतोको एउटा सानो सारांश मैले यहाँहरूलाई प्रस्तुत गर्दैछु। मैले यो याद गर्न सकिनँ, मैले यो टिपेर ल्याएको छु। यसको बारेमा एउटा सानो व्यङ्ग्य, जुन व्यङ्ग्य चाहिँ भर्खर सम्पन्न भएको स्थानीय चुनाव, प्रदेश सभाको चुनाव, प्रतिनिधि सभा चुनाव र चुनाव पश्चात चाहिँ बनेको सरकारको पुछाउनु भयो क्या होला है तपाईँ। अनि त्यसपछि बनेको सरकारको बारेमा एउटा सानो व्यङ्ग्य छ, यो व्यङ्ग्य यहाँहरूलाई म प्रस्तुत गर्दैछु। जोगिन्दरको गाइजातको माछो माछो भ्यागुतोबाट। संविधान सभाले संविधान बनाएपछि पहिलो चुनाव पनि देखियो, ककसको निधारमा श्री लेखियो, ककसको निधारमा गोबर पनि देखियो। स्थानीय चुनाव, प्रदेश सभाको प्रतिनिधि सभाको इलेक्सन, कति पार्टी भए फ्याक्सन, कति पार्टी भए रियाक्सन। स्थानीय चुनावमा माओवादीले आफ्नो नाम लेखायो, कंग्रेसले पनि नाम जोगायो। सानोतिनो पार्टी कता हो कता, धेरै जसो ठाउँमा एमालेको स्थानीय सत्ता। प्रदेश सरकार र संघीय सरकारको भिडमा सबै वामहरू एक ठाउँमा। कंग्रेसको ऐतिहासिक लजास्पद हार, फाटफुट जित्यो केही सहर र गाउँमा। नेपाल कम्युनिस्ट पार्टी लगभग 2/3 सिट जितेर भयो पहिलो, कंग्रेसमा भयो खैलो भैलो। हार्नमा पनि ठुलो हार भयो, केही बाँची कुचेको सानातिना पार्टीको त बेहालै भयो। कहिले नजित्ने महन्त ठाकुर समेत महोत्तरीमा गएर जिते। कम्युनिस्ट पार्टीको त कुरै छोडिदियो, जो जो उठे पनि कति घिचे कति घिचे। शेखर र कृष्ण प्रसाद सिटौला मान्छे रहेछन् रुल्ते। वरिष्ठ नेता रामचन्द्र पौडेल पनि तनहुँमा लम्पसार भएर सुते। धनुषाबाट सधैँ जित्ने विमलेन्द्रलाई सर्लाहीबाट गएर राजेन्द्र महतोले लडायो। गोपाल मानलाई त स्याङ्जाले पानी खान नदी सडायो। अर्जुन नरसिंह केसी र रामशरण पनि नुवाकोटमा तुमशरण भए। जित्छु भन्ने विश्व प्रकाश र रामअली खतिवडा पनि कहाँ, वामदेव पनि हार्नमा राजी भयो। बाबुरामले गोर्खामा हराएको नारायण काजी त बाजीले भयो। डडेलधुरामा शेरबहादुरले राखे मन। अरू पनि छन् मिनेन्द्र, ज्ञानेन्द्र, गगन र प्रकाशमान। उपेन्द्र र महेन्द्रले प्रदेश नम्बर 2 लाई लाल किल्ला बनाए। प्रचण्डलाई हराउँछु भने विक्रम पाण्डे पनि चितवनमा नराम्रोसँग गनाए। कञ्चनपुरमा एनपी साउद र रमेश लेखक पनि पानी खान गए कुलामा। बहालवाला मन्त्रीको पनि नराम्रो हार, सबै मुसाको दुलामा। कतिले इतिहास रचे, गच्छेदार पनि कंग्रेसमा आएर झिनो मतले बाल बाल बचे। मै हुँ भन्ने पशुपति शमशेर र कमल थापाको पनि ठुलो हार। रविन्द्र मिश्रले त झन् पानी खान पाएनन्। गुहार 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 गुहार। सानातिना पार्टी सबै अध्यक्षको झोलामा ओम नमो शिवाय। कम्युनिस्ट पार्टी भयो उवा उवा। कंग्रेसले खायो 16 सरारको पिण्ड र मालपुवा। भाजपाको भाइ राजपाले के गर्यो? संघीय समाजवादी फोरमले पनि गाग्री भर्यो। राष्ट्रता बिउताउँछु भने राप्रपा त जिरो होइन माइनसमै झरो। कति पार्टी सड्यो सड्यो, सानातिना पार्टी त भत भती मर्यो। नेपाल कम्युनिस्ट पार्टी भयो डन। अब बाँकी पार्टीले पनि राख्न सकेन मन। केन्द्रमा कम्युनिस्ट सरकार, 7 प्रदेशमा 6 कम्युनिस्टको, 1 प्रदेशमा मधेसी दल। 2007 सालदेखिको कंग्रेसको गयो बल। झिना मसिना पार्टी त भए मल। मैले भनिदिने काम हो, भनिदिएको छु, सबैलाई चेतना भया। कम्युनिस्ट झन्डा हल्लाउँदै, कम्युनिस्ट झन्डा हल्लाउँदै सत्तालाई काममा राखी सिंहदरबार गया। साना ताना पार्टीहरू भए खोला भए खोया। कंग्रेस पनि हारको चोट बोकी बुढो वाहन चढी सानेपा दरबार जाँदा भया। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य जोगिन्दर अगस्त्य संवादे श्री स्वस्थानी चुनाव वर्णनम सरकार बनानम अध्याय समाप्त। हस्, धन्यवाद, thank you.
मित्रहरू, मेरा सहकर्मीहरू, ऋषि धमलाजी अनि सबै पत्रकार मित्रहरू, म खासै मैले गाईयात्राको बारेमा भन्नुपर्दा म ऋषिजीलाई फोनमा पनि भनेको थिएँ, मैले वास्तवमा म नआउँदा उपयुक्त हुन्छ कि, किनभने अब यसपटक गाईयात्राको मैले खासै तयारी पनि गरेको छैन, म मेन्टली पनि तयारी छैन। हामीले हरेक वर्ष गाईयात्रा गर्दै आयौँ। हिजो एउटा पत्रकार साथीले सोध्नुभयो, तपाईँको यो गाईयात्राप्रतिको वितृष्णा हो अथवा चलचित्रप्रतिको अधिक लगाव हो र अब फेरि गाईयात्रा गर्न नचाहने मनसाय हो के हो सोध्नु भएको थियो। मैले भने हाम्रो जन्मथलो मध्ये एउटा पर्दछ स्टेज, र स्टेजमा पनि गाईयात्राको बारेमा केही स्मरण छ भने त्यो गाईयात्रा आइसकेपछि दसैँ मनाउन सकिन्छ, घरमा केही पैसा खर्च गर्न सकिन्छ भन्ने त्यो अवस्थाबाट उठेका हामी, त्यसकारण गाईयात्रा हाम्रो भावनासँग जोडिएको छ, त्यो चाहिँ परम्पराको रूपमा पनि जोडिएको छ। अब खालि अहिले चाहिँ के भने प्रज्ञा प्रतिष्ठानको हल निर्माणको क्रममा छ, यहाँलाई त्यो जानकारीको रूपमा दिन चाहन्छु। र निर्माणको यो पुनर्निर्माणको क्रममा छ र त्यो तयार भएन। अनि तयार नहुँदाखेरि हामीसँग विकल्प के हुन सक्थ्यो भने अर्को हलमा जाने विकल्प हुन सक्थ्यो। अर्को हामीभन्दा ठुलो गाईयात्रीहरूले वर्षौँदेखि कब्जा गरेको हल बानेश्वरको त्यो याद छ तपाईँहरूलाई। त्यसपछि अब नाचघर विकल्प थियो। नाचघरमा हामी सबै यो होल टिम गयो भने त्यहाँ पार्किङका सुविधादेखि लिएर थुप्रै समस्याहरू हुन्थ्यो र अनि हामीले गाईयात्रा नगर्ने निर्णय गऱ्यौँ। तर हाम्रो साथीहरूले त्यहाँ गाईयात्रा गर्दै हुनुहुन्छ, हाम्रा लगभग लगभग आधाभन्दा बढी साथीहरूले, उहाँहरूलाई एकदम हार्दिक शुभकामना छ। गाईयात्राको पर्वलाई हामी निरन्तरता दिनुपर्छ, यो व्यङ्ग्यको पर्व हो। तथापि अब अहिले आएका नयाँ नियमहरूबाट अघि भने जस्तै अन्यलग्रस्त छ। अब हास्य व्यङ्ग्य पनि गर्न पाउने कि नपाउने अथवा कुन लेभलको गर्न पाउने, अब यो ऐन हरेक दिन यो कर ऐन, मुलुक ऐन, थुप्रै ऐन जन्माइरहेको छ यो नयाँ सरकारले। र अब के के नियम आउँछ हरेक दिन समाचार पनि पढ्नु पर्यो। र मलाई लाग्छ यो हास्य व्यङ्ग्य गर्न पाउनुहुन्न क्या तपाईँहरू भनेर अस्ति सोध्नु भएको थियो मलाई। अनि हुनसक्छ अब यसमा केपी ओलीजीको भनाइ के हुनसक्छ भने भएभरकै हास्य मै गर्छु, त्यो दिपकै त्यो जितु अर्को के काम छ यो इन्डस्ट्रीमा? हुन पनि हो। अब एक किसिमले भन्नुपर्दाखेरि केपी ओलीज्यू जो प्रधानमन्त्री हुनुहुन्छ, जसले 5 वर्षको म्यान्डेट पाउनु भएको छ, उहाँ यति धेरै हास्य व्यङ्ग्यसँग अभ्यस्त हुनुहुन्छ, उहाँका हरेक अभिव्यक्तिहरू हास्य व्यङ्ग्यपूर्ण हुन्छन्। यस हिसाबले भन्दाखेरि हो पनि केही समय हामीले विश्राम लिनैपर्छ जस्तो पनि लाग्छ कहिलेकाहीँ उहाँको अभिव्यक्ति सुन्दाखेरि। समग्रमा म के भन्न चाहन्छु भने म यहाँ अलिकति दुविधाग्रस्त के छु भने हाम्रो अवस्था, हास्य व्यङ्ग्यको अवस्था, हामी सधैँ एउटै कुरामा रमलिरहेका छौँ। हामी हास्य व्यङ्ग्यकर्मीहरूको पीडा पनि के हो भने हामी त्यो ग्यास र पेट्रोलका कुराहरूदेखि लिएर यो बाटो जुन छिया छिया भएको बाटोको कुराहरू जुन वर्षौँदेखि गर्दै आएका छौँ त्यही नै छौँ। र विडम्बना महिला संवेदनाको निर्मला प्रकरणमा यस्तोमा समेत पनि हामी व्यङ्ग्य गर्नुपर्ने अवस्था छ। आजको यो युगमा पनि राज्यको ध्यान नजानु अथवा आन्दोलनकर्मीहरूमाथि गोलीहरू बर्साइनु र त्यसप्रति संवेदनहीन हुनु अथवा चाहिने जति संवेदना नदेखाउनु र एकदमै नराम्रो प्रक्रिया सुरु भइरहेको छ। सबै साथीहरूले व्यङ्ग्य हाने। मैले यहाँलाई खालि के भन्यो भने गाइजात्रा जुन पर्व छ यो पर्वको निरन्तरताको लागि यहाँ आएको हुँ। अब एकजना ऋषिजीको प्रसङ्ग लास्टमा जोड्न चाहन्छु म जानुभन्दा अगाडि। ऋषिजी को प्रतिभाको बारेमा उहाँको महात्म्य धेरैले गाइसके र उहाँ हजार जिब्रा भएका शेष नागले पनि वर्णन गर्न नसक्ने यो ऋषि भन्ने उहाँको सायद त्यो जन्मसिद्ध नामले गर्दाखेरि होला तपाईँले पाउनुभएको त्यो अभूतपूर्व ट्यालेन्ट छ उहाँसँग। म पुरुष हास्य कलाकार हुँ, मलाई मेरो श्रीमतीले पनि कहिलेकाहीँ तपाईँ चाँडै आउनुहोस् घर भन्दाखेरि म कहिले गएको छैन, कहिलेकाहीँ जान्न पनि। अहिले यहाँ आउँदाखेरि मेरो 28 मिस कल छ यहाँ हाम्रो ऋषि धमलाजीको। र म पुरुष कलाकार भएको त ठिक थियो, यो महिला कलाकार हास्य कलाकार भएको भए उहाँको डिभोर्स कन्फर्म थियो हेर्नुहोस्, किनभने उहाँ कहिल्यै नथाक्ने मान्छे हुनुहुँरहेछ। यो 7, 8, 10 ल हाम्रो आदरणीय मनोजजी आउनुभयो। म अन्त्यमा के भन्न चाहन्छु भने म यहाँ प्रस्तुति केही गर्नु गएको छैन, क्यारिकेचरहरू सबै साथीहरूले प्रस्तुत गरिसक्नु भएको छ।
तपाईँको चलचित्र कहिले लाग्दैछ बताइदिनुहोस् न।
एकदम यो अरूले त सोध्न सक्दैन, माग्नेले नै सोध्यो, किनभने ऊ प्रड्युसर पनि यो फिल्मको, दिपक दाई सबै बोल्यो फिल्मको प्रचार गर्नु भएन भनेर।
यति धेरै मिडिया छ, बोल्दै
त्यही भएर मिडिया जनता जान्न चाहन्छ थाहा छैन, तर हामी चाहिँ जान्न चाहन्छौँ, तपाईँहरूलाई थाहा छ छैन। हामी चलचित्रको निर्माणको क्रममा छौँ, अहिले सम्पादन कक्षमा छ छक्का पन्जा 3। विगतको भन्दा अलिक फरक बनाउने कोसिस गरेका छौँ। छक्का पन्जा नाम चाहिँ एउटै श्रृङ्खलामा आइरहेछौँ हामी, 1, 2 यो 3 तेस्रो अङ्क हो। तर तेस्रो अङ्कसम्म आउँदाखेरि चाहिँ हामीले एउटै कोसिस चाहिँ के गरेका छौँ भने छक्का पन्जा 1 एउटा गाउँले परिवेशमा बनेको त्यो एउटा त्यो समाजको कुरा उठायौँ। खालि योभन्दा अगाडि विदेश जाने, पैसा कमाउने, दलालले ठग्ने, वैदेशिक रोजगारको समस्या यो मात्रै हो भनेर देखाइएको थियो। हामीले चाहिँ होइन, त्यहाँभित्रको व्यक्तिगत पार्ट हो, त्यहाँभित्र लुकेको यौनको पार्ट हो, त्यसलाई देखायौँ भने 2मा आउँदा हामी अझै फरक भयौँ। हामीले अहिले जुन कृत्रिम विवाह गरिन्छ त्यसबाट आउने समस्याहरू उठायौँ भने अब यो तेस्रो श्रृङ्खला त्यो पनि अलिक फरक छ। हामीले अहिले अलिकता एजुकेसनल बनाएको छौँ, यसलाई अलिकता शिक्षाप्रद होस् भन्ने कोसिस गरेका छौँ।
जस्तो अब एउटा क्यारिकेचर गरौँ, प्रधानमन्त्री केपी शर्मा ओलीको
क्यारेक्टर सबै गरेका छौँ।
फिल्म कहिले लाग्छ त्यो बताउन।
आजको दिन खोइ तपाईँको ब्याङ्के प्रधानमन्त्रीमाथि सर।
फिल्म कहिले लाग्छ डेट बताउनु भयो।
यो जनता के चाहिँ जान्न चाहन्छ, यो डेट जान्न चाहन्छ, यो दसैँमा लाग्छ सिनेमा। अब उहाँले भन्नु अब क्यारेक्टर सबैले प्रस्तुत गरिसकेका छन्। अब म एकदम यसलाई सर्टकट गर्छु। अब केपी ओलीजीलाई सोधियो, यो तपाईँ केपी ओलीजी तपाईँ प्रधानमन्त्री हुनुहुन्छ देशको, तपाईँ एकदम पहिला ठुल्ठुलो गफ गर्नुहुन्थ्यो, अहिले दिन दहाडै बलात्कार भइरहेको छ, तपाईँ के भन्नुहुन्छ? अनि के बलात्कार पनि साहित्य हेरेर हुन्छ त?
घडी पहिला कहिले दिनमा हुन्छ कहिले राति हुन्छ, वाहियात प्रश्न गर्छौ। अब मैले अघि नै भनिसकेँ, अब हाम्रो यस्तो नियति छ कि अब हामी बलात्कारमा अथवा त्यो संवेदनशील विषयमा हामीले व्यङ्ग्य गर्नुपर्छ। अब त्यही कुरा शेरबहादुरलाई सोध्यो भने यो घटनालाई कसरी अब लिने कुरै छ, अब दिने कुरा गर, राजीनामा दिनुपर्छ ल के भनेपछि हरेक घटनालाई हामी राजनीतिसँग जोड्छौँ।
9 बजे कार्यक्रम सुरु हुन्छ, त्यसमा बोलाउनुहुन्छ, यसको लागि धन्यवाद। अब धेरै साथीहरूले धेरै कुरा भनिसक्नुभयो, क्यारिकेचर गर्ने जान्नेले क्यारिकेचर पनि गरिसक्नुभयो। त्यो क्यारिकेचरको गुण चाहिँ ममा छैन, त्यसैले क्षमा माग्छु। र यसपालि म विशेष क्षमा चाहिँ नि ऋषिजीसँगै माग्छु, किनभनेदेखि मैले मात्र नभन्नु, धेरै हामी हाँस्य व्यङ्ग्य कलाकारहरूले यसपालि गाइजात्रा गर्न पाएनौँ। यसको लागि विशेष त म तपाईँसँग क्षमा माग्छु। मैले यसपालि भाग लिएको भएदेखि मेरो एउटा प्रोग्रामको विषय थियो ऋषि धमलाको नाक भन्ने। मैले उहाँको नाकको विषयमा प्रवचन गर्न लागेको थिएँ अनि उहाँको नामलाई मैले एउटा विशेषण पनि दिएको छु, दर्दनाक भनेर। अनि उहाँकै नाकको विषयलाई लिएर मलाई पिर लाग्छ मेरो, किनभने उहाँ मलाई असाध्यै माया गर्ने मान्छे। उहाँ ऋषि धमला भनेर यो रिपोर्टर्स क्लबको अध्यक्ष हुनुभन्दा अगाडि हाम्रो टेलिभिजनमा भेट भइरहन्थ्यो। त्यो बेला मलाई उहाँले गालामै मुही खानुहुन्थ्यो है, पुरुषै हो, गालामा मुही खानुहुन्थ्यो। त्यस्तो माया गर्ने मान्छे। अनि त्यस्तो माया गर्ने मान्छेको नाक देख्दा मलाई अलि दुःखै लाग्थ्यो।
गालामा किस खाँदा ओठले छुन्थ्यो कि नाकले?
नाकले अलि रोक्न खोज्थ्यो, थिचिदिनुहुन्थ्यो। अनि उहाँकै नाकको विषयलाई लिएर मैले एक दिन एलिजाजी, उहाँको श्रीमतीलाई पनि सोधेँ, अब शङ्का पनि लाग्यो। अनि मैले एलिजाजीलाई सोधेँ, एलिजाजी ऋषिजीले गाँजा खान छोड्नुभयो भनेर सोधेँ। अनि बिचरा उहाँले कहाँ हामी कहाँ खाइसिन्छ र, उहाँ कोल्ड ड्रिङ्क्स त्यस्तो स्प्राइट फ्यान्टा त केही खाइसिन्न भन्नुभयो। होइन मैले भने, अनि उहाँले त्यस्तो पेय पदार्थमा त्यस्तो इन्ट्रेस्ट छैन, गाँजा चाहिँ खानुहुन्छ, हामी खाइसिन्न खाइसिन्न भने। अनि मैले उहाँको त्यो नाक रातो भयो कि चिलेबीले पोलेर अरे भनेर सोधेको थिएँ। त्यसपछि सोध्नुभयो कि भएन मलाई थाहा छैन घरको कुरो भने
तपाईँले भनेको कुरो कसैले पत्याउँदैन।
मर्का पर्ला परिरहेछ।
ककललाई के भन्नु
अब
तपाईँ अहिले वर्तमान सरकारलाई कसरी हेर्नुहुन्छ, त्यसको मूल्याङ्कन कसरी गर्नुहुन्छ? अब तपाईँ त अहिले केपी शर्मा ओलीको पक्षमा राजाराम पौडेल हुनुहुन्छ भनेर भन्छ मान्छे।
त्यत्तिकै हावा लगाइदिएको।
वास्तवमा अब पञ्चायतकालदेखिको अब अहिलेको गणतन्त्रसम्म म कसैको पनि पक्षमा छैन, पक्षमा पनि छैन, विपक्षमा पनि छैन। विपक्षमा बसौँ भने तिनीहरू नै चाहिन्छ, पक्षमा लागौँ भने तिनीहरू चाहिँदैन फेरि। र अहिलेको सरकार कस्तो लाग्छ भनेर तपाईँले सोध्नुभयो। अहिलेको सरकारलाई चाहिँ मैले सडक विभागको इन्जिनियर जस्तो लागेको छ। किनभनेदेखि सडक विभागको इन्जिनियरसँग कसरी दाँजेको छु भने सडक विभागको इन्जिनियरले जुन सडक बनाउँछ त्यसमा मङ्गालको लेभल मिलाउनै जान्दैन। पिच हुन्छ तर मङ्गाल कोही यत्रो उठ्या मङ्गाल, कोही खाल्डे खाल्डो खाल्डे खाल्डो। रफ बाटो पिच नभए बाटो आयो भने हामी कन्सियस भएर चलाउँछौँ, यहाँ जोल्टिन आउला के आउला भनेर। पिच आएपछि आहा राम्रो पिच आयो भने त्यही हिसाबले चलाउँदाखेरि खाल्डै खाल्डामा परिन्छ। अहिलेको सरकारको पनि त्यस्तै छ, केही गर्ला राम्रो गर्ला भनेको उचालेको छ, पछारेको छ, थचारेको छ। अहिले त सारा जनताले ट्याक्सै ट्याक्सले थचारेको छ र यो बलात्कारका घटनाहरूले त झन् सारालाई सम्पूर्ण नेपालीलाई थचार्नु थचारेको छ। अब हुँदा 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 कहीँ न कहीँ बिचरा दिनभरि घरमा बसेका व्यक्तिले मानसिक सन्तुलन नभएको व्यक्तिलाई उसलाई अपराधीमा दर्ता गरेर कारवाही पनि गराइयो भन्ने फेसबुकमा हेरेँ मैले। तर त्यसलाई जनताहरूले चाहिँ नि सशक्त विरोध गरे, एकजना शहीद पनि हुनुभयो, दुःख लाग्दो घटना। अब यस्तै हो ऋषिजी, अब धेरैजना बाँकी हुनुहुन्छ, मनोजजी पनि आउनु भएको छ, अब धेरैजना बोल्नुभयो, पलप्रसादजी पनि भर्खर आउनु भएको छ, उहाँलाई पनि बोल्ने बाटो चाहिन्छ।
पलप्रसादजी पनि आउनु।
यो खालि यसपालिको गाई जात्राको परम्परालाई मैले निरन्तरता दिन मात्रै यहाँ उपस्थित भएको हो, नत्र यसपालि मेरो कार्यक्रम छैन।
बिदा हुन्छु। नमस्कार।
श्रीमानै हो मेरो धमलाको हमलामा। अब धमलाको हमलामा जब सुटिङ सुरु हुन थाल्छ पहिल्यै मलाई उहाँले के भन्छ मेकअप रुममा तपाईँ धेरै नबोल्नुहोस् है भन्नुहुन्छ जहिले पनि। त्यो कारणले गर्दा मैले धेरै बोल्नु चाहिँ उचित होला जस्तो लाग्दैन यहाँ है। बोल्नु कि नबोल्नु?
बोल्नु।
ल अहिले चाहिँ बोल्नुहोस् बोल्नुहोस् भन्नुहुन्छ। जब सुटिङ होला मेकअप रुममा हामी दुईजना समय हुन्छ नि, आज चाहिँ तपाईँ धेरै नबोल्नुहोस् है पल्लवशाजी भन्नुहुन्छ। त्यसपछि म मुड भइहाल्छु सुरुमै। त्यस्तो हुन्थ्यो हाम्रो प्रोग्राम चल्यो, 20-25 भाग चल्यो, कति चल्यो चल्यो, कति भाग जति चल्यो, हामी फेमस पनि भयौँ होइन।
एकदम फेमस भयो नि त।
कति मिडियाले हामी के भन्छ ऋषि धमलाको श्रीमती पल्पसा भनेर पनि लेखे। हाम्रो एलिजाजी नै कन्फ्युजन हुनुभयो होला विदेश आउँदाखेरि।
बाटोमा चाहिँ भनेको भने
बाटोमा पनि भने पहिले पहिला मुला साथी श्रीमती भन्थे, त्यो धमलाको हमला आउने टाइममा चाहिँ तपाईँ धमलाको साँच्ची श्रीमती हो भनेर सोध्थे मलाई। अनि मैले चाहिँ म कतिको श्रीमान म श्रीमती बन्नु होइन म भन्थेँ। यो कुरा त्यस्तै छ। गाई जात्रा, आज गाई जात्राको तपाईँलाई सबैलाई नमस्कार। यसपालि हाम्रो गाई जात्रा नाचघरमा छ, हजुरलाई थाहा भइसक्यो होला। सबैभन्दा दुःखको कुरा यसपालि दिपक दाईहरू, मनोज दाईहरू, सबै दिग्गज दिग्गजहरू उहाँहरू हुनुहुन्न, तैपनि हामीले जति सक्दो राम्रो गर्ने कोसिस गरिरहेछौँ, गर्छौँ होला। हजुर आएर हेरिदिनु होला। अरू धेरै बोल्नुभन्दा नि गाई जात्राको विषयमा यति नै सबैलाई शुभकामना भनेर म यहाँबाट बिदा चाहन्छु। नमस्ते।
गाई अहिले
स्वर सुनेर सबै मिडियाहरू क्यामेरै ढल्यो भने के गर्नु फेरि?
ढल्दै जान्छ साथीहरू एकदम ठिकै।
ल एउटा थोरै है गीत चाहिँ होइन, यो शब्द मात्र जबरजस्ती गर्नुभयो। हजुर
दिदी तपाईँले क्यारिकेचर गर्नु, त्यहाँ क्यारिकेचर गर्ने
अहिलेसम्म जिन्दगीमा नगरेको काम नगराउनु मलाई। कसरी गर्नु, कसको गर्ने केटी मान्छेको मैले क्यारिकेचर? अब हाम्रो धमलाजीकै गरे मात्रै होला, नत्र त कसरी गर्नु मैले? अब एउटा सानो एउटा गीत मैले कोसिस चाहिँ गरे हो, अब यसरी उहाँले भन्नु होला भने थाहा थिएन भने एउटा कमेडी गीत मैले तयार बनाएको छु, तर रेडी भइसकेको छैन। थोरै स्वर नसुन्नु होला, स्वर सुन्नु हो भने तपाईँले आफै झर्नुहुन्छ सबैजना, मेरो स्वर सुन्नु शब्द मात्रै। तिमी हिँड्ने बत्तीतिर अब म नि झर्छु, आजैदेखि मैले पनि रक्सी सुरु गर्छु, विचार गर्छु तिम्रो मन नि कति दुख्छ होला, तिमी जस्तो फिट्टु हुँदा कस्तो हुन्छ होला, मलाई फनफनी घुमायो बुढा तिन पानेले, मलाई त्रिभुवन देखायो बुढा तिन पानेले। नमस्कार। मेरो गीत सुनेर दिपक दाइले जान्नु भयो जस्तो लाग्यो मलाई। मेरो गीत सुनेर वाक्क भएर कहाँ भागौँ भनेर कपाससँग के जान्नु भयो होला। अब मैले